Will say, "Well, I heard this."
अनि धेरै जसो समय मैले भन्छु, हो, मैले यो देखेँ, थाहा पाएँ।
She will say, "Well, I saw this."
उहाँले अनि मेरो श्रीमतीले भन्नुहुन्छ, मैले चाहिँ यस्तो देखेँ।
See, she responds more to images,
मेरो श्रीमतीले धेरै जस्तो चित्रहरूको बारेमा भन्नुहुन्छ देखेँ भनेर।
and I respond more to words.
अनि मैले धेरै जस्तो वचनहरूको बारेमा भन्छु यस्तो देखेँ भनेर।
It is the same Holy Spirit.
त्यो एउटै पवित्र आत्मा हुनुहुन्छ,
It is different people.
तर मान्छे फरक छन्।
And so he will work with you and through you differently than he will work through somebody else.
हेर्नुहोस् त, तपाईँ र मद्वारा जसरी काम गर्नुहुन्छ अथवा उहाँसँग फरक काम गर्न सक्छ, उहाँसँग फरक तरिकाले काम गर्न सक्नुहुन्छ।
But I want you to understand the principle
तर म चाहिँ चाहन्छु तपाईँहरूले सिद्धान्त चाहिँ बुझ्नु भएको होस्।
that as you put these things to practice in your life,
जब तपाईँ र मैले यो कुरालाई प्रयास गर्छौँ, अभ्यास गर्छौँ,
that you will begin to see how God works with you.
त्यति बेला तपाईँ मैले थाहा गर्न सक्छौँ परमेश्वरले कसरी काम गर्नुहुन्छ त भनेर।
That you will begin to see the flow of God in your life.
अनि हाम्रो जीवनमा परमेश्वरको बहावलाई हामीले महसुस गर्न सक्छौँ।
Now, we have been talking about speaking in tongues.
हामीले चाहिँ अब अन्य भाषामा बोल्ने कुरामा कुरा गरिरहेका सिकिरहेका थियौँ।
This is what I believe,
यसरी म विश्वास गर्दछु अनि मैले त्यो देखेको पनि छु।
and this is what I have seen, is that learning to pray in tongues is an open door to learning to be led by the Spirit.
अन्य भाषामा प्रार्थना गर्नु भनेको परमेश्वरको आत्माद्वारा डोर्याइनलाई ढोकाहरू खोलिनु सुरुवात हो।
So, when you first receive the Holy Spirit,
जब तपाईँ र मैले पहिले परमेश्वरसँग पवित्र आत्मासँग सङ्गति गर्छौँ,
He begins to give you words to say.
अनि जब सुरु गर्छौँ अन्य भाषा प्रार्थना गर्न, उहाँले वचन आवाजहरू दिनुहुन्छ, केही शब्दहरू दिनुहुन्छ, भित्रबाट शब्दहरू।
They are words from the inside. And when I was a young Christian and just received the Holy Spirit,
जब म जवान क्रिस्चियन थिएँ, भर्खर मात्र पवित्र आत्माको बप्तिस्मा पाएको थिएँ,
I had never heard anybody speaking in tongues.
मैले कसैले पनि अन्य भाषा बोलेको सुनेको थिइनँ।
This was new to me.
त्यो मलाई नयाँ चाखलाग्दो कुरा थियो,
It was strange and different.
त्यो अचम्म लाग्दो र फरक कुरा पनि थियो।
I had read about it.
मैले त्यो बारेमा सुनेको थिएँ, पढेको थिएँ, मान्छेले कुरा गरेको सुनेको थिएँ, पढेको थिएँ।
I had heard people talk about it. And let me stop right here.
अब म यहीँ रोक्नेछु।
The church is receiving a lot of teaching about speaking in tongues from people who do not speak in tongues.
अनि चर्चमा धेरैचोटि जसले अन्य भाषा बोल्दैनन् तिनीहरूले पनि धेरैचोटि अन्य भाषा बोल्ने बारेमा सिकाएको पाइन्छ।
Would you take marriage advice from somebody who has never been married?
यदि कसैले विवाह नै गरेको छैन, उसले विवाह गर्ने सल्लाह दियो भने तपाईँले मैले पत्याउन सहज हुन्छ होला त?
Would you take parenting advice from somebody who had never had children?
कसैको बालबच्चै नभएको मान्छेले बच्चा यसरी हुर्काउनु पर्छ भनेर सिकायो भने तपाईँले मैले मान्न सहज हुन्छ होला त?
Would you take advice about how to build a building from somebody who has never built a building?
कसैले कहिले भवनै बनाएको छैन अनि उसले भवन यसरी यसरी बनाउनु पर्छ सल्लाह दियो भने तपाईँले मैले मान्छौँ होला त?
Would you take financial advice from somebody who has always been poor?
अनि जो सधैँभरि गरिबीमा हिँड्छ उसले चाहिँ धनी हुने आइडियाहरू सिकाइदियो भने तपाईँले मैले पत्याउँछौँ होला त?
So why is the church taking teaching about the Holy Spirit from people that have never spoken in tongues?
त्यसो भए कसैले अन्य भाषामा नबोल्दा बोल्दै त्यो अनि त्यही मान्छेले अन्य भाषामा बोले पवित्र आत्माको शिक्षा सिकाउँदा किन चर्चहरूले सिकिरहेका छन् त?
They will try to tell you that God doesn't do that anymore.
तिनीहरूले परमेश्वरले यसो गर्नुहुन्न भनेर सिकाएको जस्तै भयो त्यसरी त।
They will try to tell you, "Oh, that is of the devil."
ओ, त्यो त अब होइन, दुष्टले गर्ने कुरा हो भनेर सिकाउला।
But Jesus said, if you ask the Father, if a son asks his father for a loaf of bread, will he give him a rock?
अनि येशू ख्रीष्टले यसरी भन्नुभयो, के कुनै तिमीहरूको छोराछोरीले रोटी माग्यो भने ढुङ्गा दिन्छौ त?
If he asks for a fish, will the father give him a scorpion?
यदि उसले चाहिँ माछा माग्यो भने बिच्छी दिला त?
He says, if you are evil and you know how to give good gifts,
अनि तिमीहरू दुष्ट भएर त छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने
how much more will my Father in heaven give the Holy Spirit to those who ask him?
अब स्वर्गमा हुनुहुने मेरो दयालु पिताले त कति बढी गरेर तिमीहरूलाई पवित्र आत्मा दिनुभएको छ भनेर भन्नुहुन्छ।
And what these people miss is this.
अनि ती मानिसहरूले के चाहिँ गुमाइरहेका हुन्छन् भने
They look at the experience.
तिनीहरूले अनुभव गर्ने त कुरा हेरिरहेका हुन्छन्,
They look at crazy things that people do.
तर तिनीहरूले मान्छेले गरेका अचम्म कुराहरू हेरिरहेका हुन्छन्।
And let me say this.
अनि यसरी भन्दछु,
Jesus did not look crazy.
येशू ख्रीष्ट चाहिँ त्यस्तो अलिक अप्ठ्यारो खालको काम गर्ने मान्छे हुनुहुन्थेन।
He did not act weird.
अनि उहाँले अचम्मको काम केही गर्नु भएन।
Crazy people chase people away.
अनि अलिक पगलापन जस्तो पनि केही पनि होइन, त्यस्तो गर्नु भएन।
Weird people chase people away.
अनि तिनीहरूले मान्छेलाई भगाउँछन्, त्यस्तो अलिक पगलापन गर्ने मान्छेलाई टाढा पठाउँछन्।
Jesus was not weird.
तर येशू ख्रीष्टले मान्छेलाई त्यसरी भगाउने टाढा पठाउने गर्नु भएन।
People were drawn to him.
येशू ख्रीष्टको पछि पछि चाहिँ मान्छे लागेर आउन थाले।
People wanted to be close to him.
उहाँको नजिक नजिक बस्न चाहन्थे मान्छेहरू।
He was filled with the Holy Spirit.
अनि किनभने पवित्र आत्माले भरिएको हुनुहुन्थ्यो, पवित्र आत्माले डोर्याएको हुनुहुन्थ्यो येशू, तर उहाँ चाहिँ अर्कै खालको चाहिँ हुनुहुन्थेन।
He was led by the Holy Spirit. But he was not crazy or weird. You do not have to be crazy or weird to speak in tongues.
अनि हामीले अन्य भाषामा बोल्यौँ भने हामी पनि त्यस्तै कुनै अर्थ नलाग्ने खालको बोलेको चाहिँ हुँदैनौँ।
So these people look at crazy things that are done,
अनि हेर्नुहोस् त, मान्छेहरूले के बोला काम गरिरहेको होला भनेर सोच्छन्।
and they miss the Word of God that shows us that praying in tongues is a tool to do the will of God.
त्यस्तो सोचेको कारणले तिनीहरूले त्यो महत्त्वपूर्ण अवसर गुमाएका हुन्छन्। अन्य भाषामा बोल्ने र पवित्र आत्माको कामहरू सङ्गति गर्ने कुरालाई गुमाएका हुन्छन्।
In Acts chapter 1, verse 8,
प्रेरितको 1:8 पदमा
Jesus told the disciples, don't leave Jerusalem yet,
येशू ख्रीष्टले चेलाहरूलाई यसो भन्नुभयो, तिमीहरू यरूशलेम छोडेर नजाऊ,
but stay so you receive the promise.
तिमीहरू त्यहीँ बसेर तिमीहरूले प्रतिज्ञा पाउनेछौ।
For John baptized you with water,
यूहन्नाले पानीले बप्तिस्मा दिए,
but I will baptize you with the Holy Spirit.
तर म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु।
And you will receive power after the Holy Spirit has come on you.
अनि तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ र शक्ति पनि पाउनेछौ।
You see, the Holy Spirit lives in you,
अनि हेर्नु त, पवित्र आत्मा तपाईँ पवित्र वास गर्नुहुन्छ,
but he also wants to come on you.
तैपनि उहाँ हामी माथि आउन चाहनुहुन्छ।
And when Jesus said you will receive power, this is what that original language means.
येशू ख्रीष्टले तिमीहरूले शक्ति पाउनेछौ भन्ने कुरालाई हामीले पहिलो ओरिजिनल भाषामा हेऱ्यौँ भने चाहिँ
It means ability beyond your ability.
हाम्रो आफ्नै समशक्तिभन्दा बाहिरको अलौकिक शक्ति भनेर कुरा गरिएको हो।
In my ability, I could not bring good supply to my family.
मेरो आफ्नै शक्तिले, समशक्तिले मैले आफ्नो परिवारलाई राम्रो कुराहरू ल्याउन सक्दिनँ।
When I started using the Holy Spirit as in prayer,
जब मैले पवित्र आत्मालाई मेरो प्रार्थनामा ल्याउन थालेँ
my life began to turn around.
अनि मेरो जीवन पुरै परिवर्तन भयो।
I gained ability that I did not have before.
मसँग जे क्षमता र खुबी थिएन त्यो मैले प्राप्त गर्न थालेँ।
And in the jobs that I had, I often would come up against situations where I had no answer.
अनि कहिलेकाहीँ मेरो काममा यस्तो अवस्था पनि आयो जहाँ मलाई उत्तर पाउन गाह्रो भएको थियो।
But I would pray and ask God for the answer.
अनि मैले परमेश्वर पवित्र आत्मालाई सोध्थेँ, त्यसको उत्तरको बारेमा सोध्न थालेँ।
And he would give me the answers that our customers needed.
अनि जब त्यहाँ काममा चाहिने कस्टमरलाई चाहिने उत्तरहरू पवित्र आत्माले दिनुभयो।
In America, when you're working for a big company, they will pay you bonuses based on how well you do in the year.
अमेरिकामा ठुल्ठुला कम्पनीको कामहरू गर्दा चाहिँ तिनीहरूले बोनस दिने गर्छन् आफ्नो काम गराएको आधारमा।
In other words, they give you the same amount of money every week.
प्रत्येक हप्ता तिनीहरूले त्यही तलबहरू बढाएर दिने गर्दछन्
That is your salary.
जुन चाहिँ तपाईँको तलब हो।
That is your pay for being a worker in their company.
प्रत्येक हप्ता दिने चाहिँ तपाईँको तलब हो।
But at the end of the year, if you have brought in a lot of business,
तर हप्ताको अन्तिमसम्म तपाईँले धेरै राम्रो काम गर्नुभएको छ भनेदेखि चाहिँ
then they will give you extra money based on what you've done.
तिनीहरूले तपाईँले गरेको कामको आधारमा अझै बढी थपेर दिने गर्दछन्।
I was working for a company that my supervisor told me this.
म मेरो कम्पनीमा मेरो सुपरभाइजर भनेअनुसार काम गरिरहेको थिएँ।
For 3 years, you've gotten the biggest bonus of anybody else.
3 वर्ष अहिलेसम्म जसले काम गर्यो, त्यो सबैभन्दा तपाईँले बढी बोनस लिनुभयो भन्नुहुन्थ्यो।
And every year the company changes the rules because they think that they are paying you too much.
अनि प्रत्येक वर्ष चाहिँ उनीहरूले कम्पनीको रुल चेन्ज गर्छ किनभने धेरै पैसा तिर्नु पर्यो भनेर।
So it makes it harder for you to make the money.
त्यसैले गर्दा पैसा कमाउन गाह्रो भइरहेको थियो।
But every year you make more money than anybody else.
तर अहिले पनि तपाईँले चाहिँ अझै बढी पैसा बनाइरहनु पर्छ अरूले बनाएको भन्दा।
See, it was the anointing of the Holy Spirit.
हेर्नुहोस् त, यो पवित्र आत्माको अभिषेक थियो।
The Holy Spirit on me.
पवित्र आत्मा ममा हुनुहुन्थ्यो।
And my understanding of how to pray and get the answers.
अनि कसरी प्रार्थना गरेर उत्तर पाउने भन्ने मेरो बुझाइमा।
See, it works in business just as well as it works in ministry.
यो सेवकाईमा पनि काम गर्छ र व्यापारमा पनि यसले त्यसरी नै काम गर्छ।
It will work in education just like it does in ministry.
यसले शिक्षाको क्षेत्रमा त्यस्तै काम गर्छ जस्तो यसले सेवकाईमा काम गर्छ।
It will work in the medical field just as much as it works in the ministry.
यसले स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै काम गर्छ जसरी यसले सेवकाईमा काम गर्छ।
It will work in science just as well as it will work in the ministry.
अनि जसरी सेवकाईमा काम गर्छ, त्यसै विज्ञानको क्षेत्रमा पनि त्यसरी नै काम गर्छ।
Because God has the answers to every question.
किनभने परमेश्वरसँग सबै कुराहरूको उत्तर छ।
And when anybody learns how to pray and get answers from God,
अनि जब कसैले सिक्दछन् कसरी प्रार्थना गरेर उत्तर पाउने भनेर,
they will be able to excel in whatever God has called them to do.
अनि तिनीहरूले परमेश्वरले जे को लागि बोलाउनु भएको त्यो असल तरिकाले गर्न सक्षम हुनेछन्।
In Acts chapter 2,
प्रेरितको 2 अध्यायमा,
let me see if I can find the verse real quick.
मैले अहिले तुरुन्तै पद पाउन सक्छु, म एकचोटि हेर्नेछु।
Yeah. Acts chapter 2. I might as well entertain you while he's gone.
हुन्छ, प्रेरितको 2 अध्यायमा, प्रेरितको 2 अध्यायमा।
Okay. Acts chapter 2, verse 16 and 18.
प्रेरितको 2 को 16 र 18 पदमा।
The 120 disciples had received the Holy Spirit in the upper room.
120 जनाले माथिल्लो कोठामा बसिरहँदा पवित्र आत्मा पाएका थिए।
And they saw the Holy Spirit come on each of them.